अब तपाईँले दुई शब्द आशीर्वाद।
यति बेला मणिचन्द्र चेम्जोङबाट पनि आशीर्वाद प्रदान गरिराख्नुभएको छ। समाजसेवी राजनैतिक व्यक्तित्व मणिचन्द्र चेम्जोङबाट पनि आशीर्वाद प्रदानको कार्यक्रम यति बेला भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
अब म बधाई दिउँ।
धेरै मानिसहरू जन्म लिन्छन्, जन्मिँदै अशक्तता हुँदैनन्, जन्मिँदै शारीरिक अपाङ्गता पनि हुँदैनन्, तर जीवनमा खै केले हो एउटा त्यो कर्म अचानक दायाँ बायाँ टुक्रेको कारण जीवनमा आफूले सोचे जस्तो पनि गर्न सकिँदैन, पाइँदैनन् भन्ने धेरैको हुन्छ। र धेरै धर्म दर्शनहरूले यो शारीरिक अशक्तता भएका व्यक्तिहरूलाई कर्मकाण्डको हिसाबमा, दर्शनको हिसाबमा त्यसलाई अपुरो बनाइराखेको एउटा नेपालमा विद्यमान परिस्थिति पनि छ। र आज भने सोचेभन्दा ठुलो सफलता प्राप्त गर्नुभएको छ पञ्चवीर नेम्बाङ र दिपा पौडेलज्यूहरूले, जुन आफ्नो शुभ विवाहमा यो सोचेको थिएन होला, यत्रो च्याब्रुङको यो ग्रुप छ, यत्रो शुभ आशीर्वाद दिन आउनुभएको छ, साथीभाइ हुनुहुन्छ भनेर जुन आज यो भेला हुनुभएको छ, उहाँहरूको आज शिर उच्च हुनुभएको छ। र पाँचथरमा यो एउटा ऐतिहासिक शुभ विवाहको रूपमा सम्पन्न भइरहेको छ। पूर्व गाविस अध्यक्ष सिंहराज नेम्बाङले जानकारी गराउनुभए अनुसार पाँचथरमा यो ऐतिहासिक शुभ विवाह हो पञ्चवीर र दिपा पौडेलहरूको, र नेपालमा पनि यो ऐतिहासिक हुन सक्छ।
उहाँहरूको यो एउटा संयोगले उहाँहरूले जुन मनमा सोचिराख्नु भएको थियो, यो यत्रो व्यापक र सभ्य भव्य शुभ विवाह हुँदैन होला भनेर। र यति बेला भने केही एउटा शुभ विवाहमा सुरुदेखि अन्तिमसम्म साङदाङगेन वरुमसाबाको रूपमा उपस्थित हुनुहुन्छ लाखधोज माबुवाङ। उहाँ समाजसेवी, धार्मिक व्यक्ति, वेद वाचन मात्रै नभएर उहाँ सबै ठाउँमा पुग्नुहुन्छ, चेला पनि उत्पादन गर्नुहुन्छ, उहाँकै चेला पनि हो। उहाँको स्वास्थ्य अवस्था कस्तो छ भनेर दिनरात चासो लिनुहुन्छ, चिन्तनको रूपमा बस्नुहुन्छ लाखधोज चेम्जोङ। र आज उहाँले नै शब्दी गराउनु भए पश्चात, उहाँले नै सेवा गराउनु भए पश्चात आशीर्वाद दिन आउनुभएको छ। र उहाँले धेरै राम्रा राम्रा आशीर्वादहरू बोक्नुभएको छ। पक्कै सबै आशीर्वादहरू उहाँले नछोडी दिइराख्नुहुन्छ। र बाँकी दिनहरूको पञ्चवीर नेम्बाङ र दिपा पौडेलहरूको शुभ विवाह पश्चात पनि जिन्दगी रमाइलो होस् र एकदमै देव विवाह सम्पन्नमा उहाँहरूको जिन्दगी पनि यो माङहरूको भगवानहरूको साथमा नै बितोस् र एकदमै सुख सयलमा समृद्धका साथ, स्वास्थ्य व्यस्तताका साथ उहाँहरूको जिन्दगी बितोस् भनेर आशीर्वाद प्रदान गरिराख्नु भएको छ साङदाङगेन वरुमसाबा। र देव विवाह लरतरो कुरा होइन, तर पक्कै आज पाउनुभएको छ। जीवनमा हजारौँ सङ्घर्ष गरेर, हजारौँ पीडा आफ्नो जिन्दगीले यसरी चाहिँ उहाँहरूको म कसरी जिन्दगीमा यहाँसम्म पुग्न सकौँ होला भनेर उहाँहरूले सोच्नुभएको थियो, आज पुग्नुभएको छ। हार्दिक हार्दिक बधाई छ पञ्चवीर नेम्बाङ र दिपा पौडेलज्यूहरूलाई। आज तपाईँहरूले जुन एउटा वैवाहिक सम्बन्धको यो खुड्किलोमा हुनुहुन्छ देव विवाहको।
Nawa chai khopte senti besa khopte tunggung hora khoptate. Kon dagera ningwaphumangle sikum ningwa hana isiang gongo. Isa khenne sugana darong nang sang bhachu hane ge nang sang bhachu ango. Aingo dagera ningwaphumangle gonno. Ban tabire hane nepangle hane. Hone mu hane. No mekhim hane hane. Lagu daru bo hanego. Hunchun. Hane ba theba su theba guda hane mejoguba hane mekhim hanego lagu darba no tutugen tumdehang yaklage suhang sisage mekhim nadigen hangben hane kerek ain gongon hane gon yolo hane bangbe ajok sehang aingo dagera ningwaphumangle gon hakere tutugen tumdehang yaklage suhang aingo. Hane go mekhim ho hane go dalu hane go asirwad hane go nadigen hangben tutugen tumdehang asirwad tabrumban 5 maine pura जन्माएर उनीहरूको आशीर्वाद हामीले
धन्यवाद।
सेवारो।
अब भने फेरि अर्को एकजना अतिथि देव विवाहकै क्रममा साङदाङगेन ओरुमसाबा खमानन्द नेम्बाङ फाक्तेपबाट पाल्नुभएको छ। उहाँ एउटा भगवानहरूको नाम जप्ने र आशीर्वाद प्रदान गर्ने क्रममा धेरैजनाको शुभ विवाह सम्पन्न गरिसक्नुभएको छ र आजको यो ऐतिहासिक शुभ विवाह भने उहाँको पहिलो हुन सक्छ। खमानन्द नेम्बाङ यतिखेर आफ्नो दाजुभाइभित्र यो ऐतिहासिक शुभ विवाह छ यतिखेर र साङदाङगेन ओरुमसाबाको तर्फबाट यति बेला शुभ आशीर्वाद ग्रहण गरिराख्नुभएको छ नवदुलहा राजा पञ्चवीर नेम्बाङ र नवदुलही दिपा पौडेल। नवदुलहाको आवाज सुन्न मन पर्यो भनेर कमेन्ट गर्नुभएको रहेछ। म यो जुन आशीर्वाद प्रदानपछि म उहाँको अलिकति म आवाज र नवदुलहीको पनि आवाज लिनेछु। तपाईँ एकदमै सुन्न तयार बस्नुहोला। यति बेला चाहिँ यो आशीर्वाद प्रदानको कार्यक्रम छ। यति बेला आजको देव विवाहमा पाल्नुभएका नवदुलहा पञ्चवीर नेम्बाङ र नवदुलही दिपा पौडेल, उहाँहरूको योभन्दा अगाडिको जिन्दगी कसरी बितेको थियो र यो बिचमा कसरी बित्यो र योभन्दा अगाडि राम्रो तरिकाले अगाडि बितोस् भन्नका लागि पाल्नु भएर धेरैले आशीर्वाद प्रदान गरिसक्नुभएको छ। र यो बिचमा म सोध्न चाहन्छु, नवदुलहा पञ्चवीर नेम्बाङ, यो एउटा शुभ विवाहमा यत्रो बाक्लो उपस्थिति भइरहेको छ, उहाँले सोच्नुभएको थियो पक्कै पनि यो, र उहाँको आवाज तपाईँले एकदमै सुन्न हतार गर्नुभएको छ। सुनौँ है त, उहाँको कस्तो हुनुहुन्छ, कस्तो भइरहेको छ, कस्तो लागिरहेको छ, पञ्चवीर नेम्बाङज्यू, यहाँलाई म कार्यक्रममा स्वागत पनि गर्छु। हजुर। हो? माइक चाहिँ मार्न लाउनु न। माइक चाहिँ मार्न लाउनु।
र उहाँको स्वास्थ्य अत्यन्तै राम्रो भएर आएर आज उहाँको गर्भवती गर्दा अत्यन्तै खुसीको अनुभव भएको छ। तर यो शारीरिक अपाङ्गता मात्र हो, भावनात्मक सोचको अपाङ्गता नभएको यहाँहरूसमक्ष व्यक्त गर्दै यहाँहरूको दाम्पत्य जीवनको चाहिँ उज्जवल भविष्यको कामना गर्न चाहन्छु र धन्यवाद।